हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि यसरी खनिए माधवकुमार नेपाल भन्छन्, बालकोट पुगेर भोग्दैछन्, कोही डाक्टर भई उपचार गरिदिनुहोस्। प्रधानमन्त्रीबाट निकालेको पीडा ओलीले खप्न सकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल सकारात्मक, निष्कर्षमा पुग्न छलफललाई निरन्तरता दिने गठबन्धन सरकारमा हलचल। प्रतिनिधि सभा बन्धक बनाउनु भनेको संविधान कार्यान्वयनमा अवरुद्ध गर्नु हो, ऊर्जा मन्त्री पम्फा भूषाल। ओलीमा आफूभन्दा जान्ने सुन्ने कोही छैन भन्ने प्रवृत्ति हुर्केर आयो, माधवकुमार नेपालको आरोप। साझपख एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रामक भाषण, माधवकुमार नेपालदेखि प्रचण्डसम्मको आलोचना गरे यस्तो घोषणा। ओली बालुवाटारबाट बालकोट पुग्ने बित्तिकै बौलाएको माधवकुमार नेपालको आरोप, ओलीप्रति नेपालको टिप्पणी, बिचराको त्यो हालत। पछिल्लो समय नेपालमा कोरोना संक्रमण बढेपछि तातिए उपत्यकाका सिडिओहरू सीसीएमसीको निर्देशनपछि बैठक बस्दै काठमाडौँका 3 जिल्लामा लकडाउनको तयारी। र प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच एमसीसी र गठबन्धनबारे निकै गम्भीर छलफल। माधवकुमार नेपालको पार्टी खारेज गर्न माग, एमसीसी पास गर्ने भए गठबन्धन छोड्न ओलीको आग्रह। एकाएक प्रचण्डलाई कोरोना भएपछि प्रधानमन्त्री देउवा पनि आइसोलेसनमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा नेपालमा ओमिक्रोन सहित कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएको छ। सरकारले लकडाउनको तयारी पनि थालेको छ। तपाईहरूले खोप लगाउनु भयो कि लगाउनु भएन? यदि लगाउनु भएको छैन भने नजिक रहेको स्वास्थ्य चौकीमा गएर तुरुन्तै खोप लगाउनुहोला। संक्रमण तीव्र गतिमा फैलिँदैछ। छिमेकी राष्ट्र भारतबाट कोरोना संक्रमण भित्रीकरण जारी छ भने नेपालमा पनि कोरोना संक्रमण बढ्दै गएको छ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, अनावश्यक रूपमा बाहिर निस्कने काम नगर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीबाट निकालिएको पीडा खप्न नसकेपछि भुक्दै हिँडेको आरोप लगाएका छन्। केपी शर्मा ओलीको कडा आलोचना गर्दै नेता नेपालले कोही डाक्टर भए उपचार गरिदिन पनि सुझाव दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले केपी शर्मा ओलीले आफूले गजब काम गरेको भनेर गुड्डी हाँक्दै हिँडेको आरोप समेत लगाएका छन्। ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टाउकोमा टेकेर आफूलाई अग्लो देखाउन नेकपा एकता गराएको नेता नेपालले टिप्पणी गरेका छन्। त्यस्तै ओलीले पार्टीभित्र सबैलाई अनादर गरेपछि आफूहरूले अलग पार्टी बनाएको नेपालको दाबी रहेको छ। अध्यक्ष नेपालले भने अहिले तपाईहरूलाई थाहा नै छ, केपी ओलीका लागि राप्रपा प्यारो छ, महन्त ठाकुर प्यारा छन् केपी ओलीका लागि, विदेशीहरू प्यारा छन् उनका लागि, तर आफ्नै पार्टीका कार्यकर्ताहरू जसले उनलाई बा भन्दैनन्, जसले उनलाई पुज्दैनन्, जसले उनको भजन गाउँदैनन्, उनीहरू तिनी प्यारा छैनन्। विचित्र छ, प्रधानमन्त्री बेलामा बालुवाटार जाने बेलामा बरु कार्यकर्ताहरूले जुलुस त्यहाँ गर्ने पुग्थे र बालुवाटारबाट बिदा हुने बेलामा त्यहाँ कोही जाँदैनन्। तर केपी बाको तरिका के भएछ भने बालुवाटारबाट जुलुस भएछ, विजय जुलुस जस्तै बालकोट पुगेका थिए। बालकोटको बारदेलमा बसेर तथानाम गाली गरे। त्यो के हो भने प्रधानमन्त्रीबाट निकालिएको पीडा धेरै भइसकेपछि त्यो मुखबाट बाहिर निस्कन्छ, कहिले त्यो बोमेट गरेर निस्कन्छ, कहिले शब्दबाट निस्कन्छ। तपाईहरूमध्ये कोही डाक्टर भए उपचार गरिदिनु भए हुन्छ, बिचराको त्यो हालत भएको छ। बालुवाटारबाट बालकोट पुग्न बित्तिकै भुक्नु परेछ। कारण के हो भन्दा उनमा दम्ब सवार हो, त्यो व्यक्तिवाद सवार हो, ममैत्व प्रवृत्ति सवार भयो, म भन्दा जान्ने सुन्ने कोही छैन भन्ने प्रवृत्ति हुर्केर आयो। बिचराको अहिले भुक्ने भन्दा अरू केही काम छैन।
दर्शकबिन, त्यसैगरी सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएको छ। अध्यक्ष प्रचण्डसँगै माओवादीका शीर्ष नेताहरूलाई पनि कोरोना संक्रमण भएको छ। सामान्य ज्वरो आएपछि शुक्रबार साँझ स्वाब परीक्षण गर्दा प्रचण्डलाई कोभिड-19 पोजिटिभ देखिएको हो। प्रचण्ड शुक्रबार बिहान मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा सहभागी भएका थिए। उक्त बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, काङ्ग्रेस नेताहरू रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, मन्त्री ज्ञानेन्द्रबहादुर कार्की संलग्न थिए। माओवादी नेताहरू नारायणकाजी श्रेष्ठ र देवप्रसाद गुरुङ पनि बैठकमा सहभागी भएका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, महासचिव बेदुराम भूषाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायत पनि सहभागी भएका थिए। दाहाललाई कोरोना संक्रमण पुष्टि भएपछि उक्त बैठकमा सहभागी सबै नेताहरू कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा पनि आइसोलेसनमा बसेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएपछि उनीसँग भेटघाट भएका प्रधानमन्त्री देउवा स्वास्थ्य प्रोटोकल अनुसार आइसोलेसनमा बसेको स्रोतले बताएको छ। केही दिन आइसोलेसनमा बसेर कोरोना परीक्षण गराएपछि मात्रै प्रधानमन्त्री देउवा सार्वजनिक कार्यक्रममा निस्कने प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता सकिएको छ। प्रमुख प्रतिपक्षी दलका नेता ओली भेट्न प्रधानमन्त्री देउवा शनिबार बिहान भक्तपुरको बालकोट स्थित ओली निवास पुगेका थिए। प्रधानमन्त्रीका स्वकीय सचिव वीरेन्द्र थापाका अनुसार भेटमा एमाले संसदमा गरिरहेको अवरोध अन्त्य गर्ने विषयमा छलफल भएको छ। उनले भने, भेटमा संसदको गतिरोध हटाउने विषयमा प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलका नेता ओलीलाई अनुरोध गरेका थिए। त्यस्तै भेटमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता अगाडि कसरी बढाउने भन्ने विषयमा पनि प्रधानमन्त्री देउवाले एमालेको सहयोग मागेको स्वकीय सचिव थापाले बताएका छन्। यद्यपि एमाले संसदमा MCC सम्झौताको पक्षमा रहने वा नरहने भन्ने विषयमा ओलीले केही पनि खुलाएका छैनन्। यसबाहेक समयमा तिनै तहको निर्वाचन सम्पन्न गर्न दुवै नेताहरू सहमत भएका छन्। थापाले भने, आगामी स्थानीय प्रदेश र सङ्घीय सङ्घको निर्वाचन समयमै गराउने विषयमा समेत दुवैजनाबीच छलफल भएको हो। त्यस्तै भोटपछि पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले हामी दुईजनाबीच राम्रो कुराकानी भएको प्रतिक्रिया दिएका छन्। उनले भने, कुराकानी राम्रो भयो, सहयोग गर्नुपर्ने मुद्दामा हामी सहयोग गर्छौँ। संसदमा गत भदौदेखि नेकपा एमाले अवरोध गर्दै आइरहेको छ, जसका कारण संसद बैठक नै प्रभावित हुँदै आएको छ। त्यसलाई सहज बनाउन एमाले नेताहरूले प्रधानमन्त्री देउवा र अध्यक्ष ओलीबीच एकल संवादको आवश्यकता औलाउँदै आएका थिए। सोही अनुसार देउवाले आज ओलीसँग भेटवार्ता गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले एमाले कारबाही गरेका माधवकुमार नेपाल सहित 14 जना सांसदको कारबाही रोकेका कारण अवैध रूपमा नेकपा एकीकृत समाजवादी दर्ता गरिएको प्रतिपक्षले लगातार संसद अवरुद्ध गर्दै आएको छ। माधव नेपालको कारबाही वैध हुनुपर्ने, सांसदको हैसियतमा संसदमा उपस्थिति गराउन नहुने र कारबाही रोक्ने सभामुख सापकोटाले राजीनामा दिनुपर्ने एमाले माग गरेको छ। नेकपा एमालेसँग संवाद गर्न यसअघि प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक बोलाए पनि माधव नेपाल सहभागी भएका कारण एमाले सहभागी भएको थिएन। त्यसैगरी सभामुखले बोलाएको सर्वदलीय बैठकमा पनि नेकपा एमाले सहभागी भएको छैन। दर्शकबिन, त्यसैगरी कोरोना भाइरस संक्रमणको रोकथामबारे छलफल गर्न काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्ने भएको छ। संक्रमण रोकथामका लागि तत्काल कदम चाल्न प्रधानमन्त्रीको अध्यक्षतामा हिजो बसेको कोभिड सङ्कट व्यवस्थापन केन्द्र समन्वय समिति सीसीएमसीले निर्देशन दिए लगत्तै उपत्यकाका सिडिओहरू बैठक बस्न लागेका हुन्। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक बस्नु अघि आइतबार 3 जिल्लाको डीसीसीएमसीको बैठक बस्दैछ। भोलि नै तिनै सिडिओले स्वास्थ्य मन्त्रालयसँग छलफल गर्ने भएका छन्। आइतबार नै सीसीएमसीको बैठक पुनः बस्ने तयारी भएको छ। स्वास्थ्य मन्त्रालयले भोलि नै कोरोनाको पछिल्लो अवस्थाबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने भएको छ। त्यसपछि गृह मन्त्रालयसँग समन्वय गरेर तिनै सिडिओले स्मार्ट लकडाउन कार्यविधि अनुसार संक्रमण रोकथामबारे निर्णय गर्ने भएका छन्। सोमबारभित्र बस्ने तिनै प्रशासनको बैठकले भिडभाड हुने क्षेत्रलाई नियन्त्रण गर्नतर्फ निर्णय गर्ने काठमाडौँका सिडिओ गोविन्द प्रसाद रिजालले बताएका छन्। एकैपटक सबै क्षेत्र बन्द नगरी बढी भिडभाड हुने क्षेत्रहरू यातायात, मालपोत, स्कुल, कलेज, सिनेमा घर, क्लबलाई बन्द गर्ने बारे छलफल हुने सिडिओ रिजालले जानकारी दिएका हुन्।